लगानीका अवसरका आयाम। कुनै पनि अर्थतन्त्रमा आर्थिक तरलता लगानीको सुअवसर हो। लगानी गर्न आवश्यक पुँजीको निमित्त स्वदेशकै बैंक तथा वित्तीय संस्थामा तरलता उपलब्ध हुनु राम्रो हो। सरकार र निजी क्षेत्र दुवैले बैंक तथा वित्तीय क्षेत्रबाट सस्तो ब्याजदरमा पुँजी प्राप्त गरी लगानी गर्न सक्ने वातावरण बनेको छ। पूर्वाधार निर्माणमा राज्य क्रियाशील हुन बाह्य पुँजी निर्भरता कम गर्ने अब्बल अवसर सिर्जना भएको छ। स्वदेशमै पर्याप्त पुँजी भएको अवसर विरलै आउने हुँदा अब आगामी दिनमा लगानी बढाएर लगानी मैत्री वातावरणको नीति आवश्यक छ। कुनै पनि देशको अर्थतन्त्र सिधा रेखामा मात्र अगाडि बढ्दैन। अर्थतन्त्रमा अनेक चक्र आइरहन्छ। अर्थतन्त्रमा कहिले पनि सुस्त हुन्छ, कहिले सुस्त हुन्छ, कहिले अति सुस्त हुन्छ। त्यति बेला लगानी सुस्त बन्न जान्छ। सुस्त लगानीले उत्पादन खुम्च्याउँछ। उत्पादन खुम्चिन थालेपछि रोजगारीमा प्रतिकूल असर पर्ने नै भयो। स्वाभाविक रूपमा रोजगारी घट्छ र घट्दो रोजगारीले आय घटाउँछ। आय घट्न जाँदा बजारमा वस्तु तथा सेवाको मागमा प्रतिकूल प्रभाव पर्छ। समग्रमा यसले देशको आर्थिक वृद्धिमै असर पार्छ। उत्पादन घट्दै जाँदा वस्तुमा उपलब्धतामै असर पर्छ र अभाव सिर्जनाले माग बढाउन थाल्दछ। यो अवस्थाले फेरि उत्पादन बढाउनु पर्ने हुन्छ र उत्पादन बढाउन लगानी चाहिन्छ। बढाउनु पर्ने लगानी चाहिन्छ र बढाउनु पर्ने लगानी पनि हुन्छ। बढ्दो लगानीले नयाँ अवसर सिर्जना गर्छ र लगानीको अवसरले थप अवसर ल्याउँछ। अर्थतन्त्रको आकार फैलिन जान्छ र नेपाली अर्थतन्त्रमा अहिले अति न्यून ब्याजदर छ। ब्याजदर मात्र न्यून छैन, लगानीका निमित्त पर्याप्त तरलता बैंक तथा वित्तीय संस्थासित सुरक्षित छ। विदेशी मुद्रा सञ्चित पनि उच्च छ। यो अवस्थालाई लगानीको सुअवसरमा लिन सकिने पर्याप्त आधार छन्। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा अर्थात् 82 को मङ्सिरसम्ममा बैंक तथा वित्तीय संस्थासँग 75 खर्ब 45 अर्ब 77 करोड रुपियाँ निक्षेप रहेको छ। राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको पहिलो 5 महिनामा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 3.9%ले अर्थात् 281 अर्ब 89 करोडले वृद्धि भएको थियो। अघिल्लो आवको यस अवधिमा यस्तो निक्षेप 2.7% अर्थात् 172 अर्ब 32 करोडले मात्र बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 को मङ्सिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 13.9%ले बढेको देखिएको छ। यो उच्च वृद्धि हो। निक्षेप वृद्धिको तुलनामा कर्जा प्रवाह भने न्यून नै छ। आबको पहिलो 5 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 55 खर्ब 99 अर्ब 95 करोड रुपियाँ मात्र पुगेको छ। यस्तो कर्जा प्रवाह 1.9 अर्थात् 102 अर्ब 24 करोडले मात्र बढेको हो। निक्षेप र कर्जा बीचको ठूलो अन्तर छ। बैंक तथा वित्तीय संस्थाले कर्जा निक्षेपमा अनुपातमा केन्द्रीय बैंकको निर्देशन अनुरूप केही बचत राखेर बाँकी लगानी गर्न सक्नेछन्। प्राप्त तथ्याङ्क विश्लेषण गर्दा यति बेला 12 खर्ब रुपियाँभन्दा बढी तरलता रहेको स्पष्ट देखिन्छ। गत मङ्सिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चल्ती बचत मुद्दती निक्षेपको अंश क्रमशः 6.4, 39.9 र 44.6% रहेको देखिन्छ। बचतको अंश उच्च हुनु भनेको लगानी गर्न तत्काल पुँजी प्राप्तता समेत हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 5.3, 33.6 र 53.1% रहेको थियो। यसले के देखाउँछ भने चल्तीमा सामान्य वृद्धि भए पनि बचतमा भने उच्च वृद्धि देखिन थालेको छ। यता मुद्दती निक्षेपमा भने प्रतिशत घटेको छ। ब्याजदर न्यून हुन जाँदा दीर्घकालीन बचतमा प्रतिकूल असर पर्न थालेको हो कि भन्ने विश्लेषण गर्नुपर्ने भएको छ। यसले स्वदेशमा पर्याप्त लगानी गर्न सकिएन भने पुँजी पलायनको जोखिम समेत देखाउँछ। कुनै पनि अर्थतन्त्रमा अधिक तरलता लगानीको सुअवसर हो। लगानी गर्न आवश्यक पुँजीका निमित्त स्वदेशमै बैंक तथा वित्तीय संस्थामा तरलता उपलब्ध हुनु राम्रो हो। सरकार र निजी क्षेत्र दुवैले बैंक तथा वित्तीय संस्थाबाट क्षेत्रबाट यस्तो ब्याजदरमा पुँजी प्राप्त गरी लगानी गर्न सक्ने वातावरण बनेको छ। पूर्वाधार निर्माणमा राज्य क्रियाशील हुन बाह्य पुँजी निर्भरता कम गर्न र अब्बल अवसर सिर्जना भएको छ। स्वदेशमै पर्याप्त पुँजी भएको अवसर विरलै आउने हुँदा अब लगानी बढाउने राम्रो लगानी मैत्री नीति आवश्यक छ। उपयुक्त नीति र योजना बनाई निजी क्षेत्रलाई पूर्वाधार निर्माण गर्न उत्प्रेरित गर्ने अवसर अब चुनाउनु हुँदैन। कृषि, पर्यटन र ऊर्जा लगानीका मुख्य क्षेत्र हुन्। जलविद्युत क्षेत्रमा पनि निजी क्षेत्रको बढी लगानी अवसर दिई स्वच्छ हरित ऊर्जा बढाउने अवसर हो। यस्तो ऊर्जा आगामी 10 वर्षमा भारतमा 10,000 मेगावाट र बङ्गलादेशमा 5,000 मेगावाट निर्यात गर्ने संरचना समेत बनेको छ। हरित ऊर्जा स्वदेशमै बढी खपत हुने उद्यम व्यवसायमा स्वदेशी र बाह्य लगानी ल्याउन सक्ने मार्ग प्रशस्त हुँदैछ। मुलुकमा निर्वाचनको मुखमा छ। चाँडै आउने 21 फागुन 2082 निर्वाचनले नयाँ सरकार बनाउनेछ। निर्वाचनले तत्कालीन र दीर्घकालीन अनेक अवसर सिर्जना गर्नेछ। निर्वाचनले गाउँ गाउँसम्म तत्काल र आर्थिक क्रियाशीलता बढाई माग सिर्जना गर्ने र यसले लगानीको अनुकूल वातावरण सिर्जना गर्छ। विगतमा पनि निर्वाचन लगत्तै आर्थिक गतिशीलता वृद्धि भई दीर्घकालीन लगानीको वातावरण बढेको देखिएको छ। 2046 सालपछि 48को निर्वाचनले त निरन्तर 3 वर्ष वार्षिक 7-8% आर्थिक वृद्धि दिएको थियो। निजी क्षेत्रमा व्यापक लगानी बढेको थियो। पछिल्लो निर्वाचनपछि पनि आर्थिक क्रियाशीलता बढेकै पाइन्छ। निर्वाचनले आर्थिक वृद्धिमा बढोत्तरी ल्याएको विगत छ। त्यति बेला पनि लगानीका निम्ति पर्याप्त तरलता बैंक तथा वित्तीय संस्थासँग थियो र छ पनि। यो नेपाली अर्थतन्त्र उकास्ने ठूलो अवसर हो। अधिक तरलता के कसरी बढ्दो भन्ने गहन आर्थिक तथा मौद्रिक विमर्श हुन आवश्यक छ। सरसरी हेर्दा विप्रेषण नै तरलता बढ्नुको मूल कारण हो। बढ्दो विप्रेषणमा विदेशमा काम गर्न गएका हाम्रा दिदी बहिनी र दाजुभाइको ठूलो योगदान छ। राष्ट्र बैंकले पुस 25 गते सार्वजनिक गरेको चालु आवा 82-83 को 5 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार कुल विदेशी विनिमय सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड रुपियाँ पुगेको छ। यो इतिहासमै उच्च विदेशी मुद्रा सञ्चित हो। यसले तरलता बढाएको छ। विदेशी मुद्रा सञ्चितमा विप्रेषणको मुख्य योगदान विगतदेखि नै बढ्दो छ। केन्द्रीय बैंकका अनुसार आर्थिक वर्ष 82-83 को 5 महिनामा विप्रेषण आप्रवाह 35.6%ले वृद्धि भई 8 खर्ब 70 अर्ब 31 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.7%ले मात्र बढेको थियो। यो पटक उच्च वृद्धि भएको छ। गत मङ्सिर महिनामा मात्र विप्रेषण आप्रवाह करिब 1 खर्ब 83 अर्ब 18 करोडले बढेको थियो। अमेरिकी डलरको मूल्य वृद्धिले समेत विप्रेषण आप्रवाहमा सकारात्मक प्रभाव परेको छ। विप्रेषण आप्रवाहको स्वरूप विश्लेषण अमेरिकी डलरमा पनि हेर्न सकिन्छ। चालु आवको 5 महिनामा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 29%ले वृद्धि भई 6 अर्ब 16 करोड अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 3.4%ले मात्र बढेको थियो। रोचक विषय त के छ भने वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको सङ्ख्या घट्दा पनि विप्रेषण आप्रवाह भने बढेको छ। गत आवको पहिलो 5 महिनामा 1,90,384 जनाले श्रम स्वीकृति लिएका थिए। यो आवको पहिलो 5 महिनामा भने करिब 1,75,591 जनाले मात्र श्रम स्वीकृति लिएका छन्। पुरा श्रम स्वीकृति लिनेको सङ्ख्या भने बढेको छ। गत आवको पहिलो 5 महिनामा 1,35,425 जनाले विदेश जान पुनः श्रम स्वीकृति लिएकोमा आबको पहिलो 5 महिनामा 1,63,924 जनाले पुनः श्रम स्वीकृति लिएको देखिन्छ। पुनः श्रम स्वीकृति लिनु भनेको एकपटक विदेश गएर फेरि उतै फर्कनु हो। स्वदेशमै थप अवसर पाउन नसक्नु पनि हो भन्ने सङ्केत गर्छ। गत भदौमा भएको नवपुस्ता अर्थात् जेनजी विद्रोहले देशमा नयाँ अर्थ राजनीतिक मार्गचित्र सिर्जना गरेको छ। विद्रोहसँगै भएको घुसपेटले भने सरकार र निजी क्षतिको झन्डै 84 अर्ब रुपियाँको भौतिक संरचना र सम्पत्ति क्षति गरेको छ। यो नेपाली अर्थतन्त्रमा इतिहासकै सबैभन्दा ठुलो विडम्बना र दुर्भाग्य हो। विगतका कुनै पनि परिवर्तनमा यस खालको कुरूप भौतिक क्षति भएको थिएन। विगत 10 वर्षमा हिंसात्मक विद्रोहले पनि विकास आयोजनामा अनेकन क्षति गरे पनि सरकारी र निजी क्षेत्रको सम्पत्ति र पूर्वाधारमा यस खालको अकल्पनीय क्षति भएको थिएन। अब क्षतिको पुर्ताल गर्नुको विकल्प छैन। सरकार र निजी क्षेत्रमा पुनर्संरचना तथा पुनर्निर्माण बाध्यता भएको छ र हुँदैछ पनि। खरानीबाट अर्थतन्त्र उठ्न थालेको छ। त्यसका निमित्त लगानी जरुरी छ। साधन स्वदेशमै उपलब्ध हुँदैछ भने वातावरण बन्दैछ। सँगसँगै अर्थतन्त्रको पुनर्संरचनाको निम्ति सुशासन अपरिहार्य हुनेछ। भ्रष्टाचार न्यूनीकरण अपरिहार्य छ। सुशासनको अभाव, बढ्दो भ्रष्टाचार, सेवा प्रवाहमा शिथिलता समेतका कारणले जेनजी विद्रोहको अन्तर्य बनेको विश्लेषण गलत छैन। यसमा गहन अर्थ राजनीतिक कारण र आगामी अर्थ राजनीतिक मार्गचित्रमा समेत कुनै हालतमा बिर्सन मिल्दैन। यही बिन्दुबाट अर्थतन्त्रमा लगानीको बहुआयामिक बाटो खुल्नेछ। प्रतिनिधि सभाको ताजा निर्वाचनका निमित्त अहिले भइरहेको तयारीले धेरै अर्थमा महत्त्वपूर्ण छ। आउँदो निर्वाचनको मुख्य कार्यसूची सुशासन, भ्रष्टाचारको न्यूनीकरण, सेवा प्रवाहमा सुधार र देशभित्रै अवसर खोज्ने सुअवसरका रूपमा लिनुपर्ने हुन्छ। यो विगतको भन्दै अलग्गै महत्त्वको निर्वाचन हो। राजनीतिक दलहरूले यो निर्वाचनलाई गम्भीर अर्थ लिई त्यसै अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। परिवर्तनको चेत र सन्देश गहन रूपमा बुझ्नुपर्ने हुन्छ। इतिहासका नयाँ चेत र परिवर्तन बुझ्न नसक्ने अनेक साम्राज्यको ढलेको विश्व इतिहास छ। नेपालमा पनि यस्तै अनेक इतिहासका कालखण्ड छँदैछन्। यी चेत र चेतना नै नेपाली लोकतन्त्रको भावी अर्थ राजनीतिको आधार हो। सुदृढ अर्थतन्त्रमा सुदृढ लोकतन्त्रको आधार बन्न सक्छ। यसलाई आयामिक तौर तरिकाले बुझ्न सक्दा नै देशभित्र नै लगानीको सुअवसर खुल्ने र खुला हुने फराकिलो आधार बन्नेछ। निर्वाचनका कार्यसूचीलाई परिवर्तनका चेत र चिन्तनसँग आबद्ध गर्दै आर्थिक कार्यसूचीलाई प्राथमिकता दिनु आवश्यक छ। निर्वाचनको मुख्य कार्यसूची कोरा राजनीतिक नारा मात्र अमान्य छ। राजनीतिक दलहरूले घोषणापत्रमा यस्ता गहन अर्थ राजनीतिका आयामलाई उच्च प्राथमिकता दिँदा स्वदेशमै लगानी सुअवसरको मार्गचित्र बन्नेछ। लगानी अवसरका आयाम।